नमस्कार, प्राइम स्पेसलमा स्वागत छ। म धिरज बस्नेत। खास विषयमा गहन प्रस्तुतिका साथ आज पनि हामी उपस्थित भएका छौँ। एउटा बालिका जो पढेर फर्किँदा गिद्धहरूको शिकार बन्छे, अर्थात् बलात्कृत हुन्छे। उसको अस्मिता मात्रै लुटिँदैन, प्राण पखेरु समेत उडाइन्छ। कञ्चनपुरकी एउटी कोपिला निर्मला पन्त हो यसै गरी बलात्कृत भइन् र गिद्धहरूले चिथोरी चिथोरी हत्या गरे। यति कहाली लाग्दो गरी उनको हत्या भएको थियो कि त्यसको अवस्था हेर्दा जो कोहीको शरीर काप्छ। उनलाई यति यातना दिएको देखिन्छ कि शरीरमा नीलडाम मात्रै होइन, पुरै शरीर रगतले भिजेको थियो। उनको शवको स्थिति र त्यहाँको अवस्था हेर्दा उनी घन्टौँ छटपटाएर प्राण गुमाएको प्रष्ट हुन्थ्यो। यो कहाली लाग्दो बलात्कार र हत्या भएको 1.5 महिना बितिसकेको छ। यस क्रममा केही अनुसन्धान चले, विशाल प्रदर्शन भए। प्रदर्शनकै क्रममा एक किशोरले ज्यान गुमाए, तर प्रहरीले अझै अपराधी पत्ता लगाउने छाड देखाएको छैन।
गत साउन 10 गते घरबाट साथीको घरमा पढ्न भनेर निस्किएकी भीमदत्त नगरपालिका उल्टाखामकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको अवस्थामा साउन 11 गते निम्बु खोलाको उखुबारीमा शव भेटियो। अपराधीलाई कडा कारबाहीको माग र बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका पन्तलाई राज्यले शहीद घोषणा गर्नुपर्ने माग गर्दै कैलालीको घोडाघोडी नगरपालिकाका महिलाहरू साउन 16 गते सडकमा उत्रिएका थिए। अपराधीलाई फाँसी दे, बलात्कारपछि हत्या गरिएकी निर्मलालाई शहीद घोषणा गर, महिलाहरूको सुरक्षा गर, संविधान संशोधन गरी फाँसीको व्यवस्था गर, विश्वका महिला एक हौं लगायतका नाराबाजी गर्दै स्थानीय महिलाले विरोध र्याली सहित प्रदर्शन गरेका थिए। यो त पहिलो चरणको विरोध र्याली मात्र थियो।
यदि खोज्नुहुन्न भने हाम्रो दिदी बहिनी दिइसकेका छन्, हामी छोड्ने छैन। आमा, दिदी, बहिनी, सानो छोरी, ठुलो छोरी लगायतको महिला लेडी लगायतको हामी छोड्नेवाला छैन। यो हाम्रो पनि हत्या हाम्रो सिडिओ साहबले गरून्, नेपाल सरकारले गरोस्, होइन भने निर्मलाको हत्यालाई सार्वजनिक नगरुन्जेलसम्म, फाँसी नदिन्जेलसम्म हामी छोड्ने पक्षमा कुनै तर्फबाट पनि छैन।
प्रहरीले अनुसन्धानको नाममा धेरै दिन बितायो तर ठोस नतिजा ल्याउन सकेन। 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 26 दिनपछि मात्र प्रहरीले एक अभियुक्तलाई पक्राउ गरेर सार्वजनिक गर्यो। तर निर्मलाका परिवार र आफन्तले भने प्रहरीको दाबीमाथि आशंका गरेका थिए। त्यो आशंका आशंकामा मात्र सीमित रहेन, शंकाले लङ्का जलाउँछ भने झैँ उग्र रूप लिन थाल्यो अथवा भनौँ त्यो आशंका आन्दोलनमा परिणत भयो। प्रहरीले स्थानीय बागफाटा निवासी मानसिक सन्तुलन ठिक नरहेका 41 वर्षीय दिलीप विष्टलाई अभियुक्त भनेर सार्वजनिक गरेपछि घटनाको वास्तविकता लुकाउन खोजेको भनेर प्रहरीको व्यापक विरोध भयो र सँगै वास्तविक अपराधीलाई जोगाउन प्रहरी नै लागेको सन्देश फैलियो। लगत्तै स्थानीयले भदौ 6 गतेदेखि सशक्त आन्दोलनको सुरुवात गरे। स्थानीयले सुरु गरेको आन्दोलनले यति ठूलो रूप लियो कि प्रहरी अलाल लिएर जथाभावी गोली हान्न थाल्यो। प्रहरीको गोली लागेर एक किशोरको ज्यान गयो भने दर्जनौं सर्वसाधारण घाइते भए। त्यसपछि झनै प्रहरी प्रशासनको विरोध चर्किन थाल्यो। प्रहरीको अनुसन्धानै शंकास्पद भएको भन्दै यो आन्दोलन देशव्यापी बन्यो। यता गृहले पनि सोही निष्कर्ष निकाल्दै कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी दिल्ली विष्टलाई निलम्बन गरेर एसएसपी कुवेर कठायतको कमान्डमा अनुसन्धान अघि बढाइयो। प्रमुख जिल्ला अधिकारी समेत फेरियो। तर त्यो टोलीले पनि दुईजना बम दिदीबहिनीलाई पक्राउ गरेर केरकार गर्ने बाहेक खासै उपलब्धि हात पार्न सकेको छैन। अन्तत उनीहरूलाई पनि प्रहरीले रिहा गरेको छ भने दिलीप सिंह विष्टलाई पनि निर्दोष देखिएपछि छाडेको छ।
अनुसन्धानका लागि भन्दै केहीलाई समातियो, केरकार गरियो, यातना दिइयो र अन्त्यमा प्रमाणित गर्न नसकेपछि बाध्य भएर छाडियो। यो क्रम निरन्तर चलिरहेको छ। यसै श्रृङ्खला अन्तर्गत मुख्य अभियुक्तको भारी जबरजस्त रूपमा मानसिक सन्तुलन ठिक नभएका दिलीप सिंह विष्टलाई बोकाउन खोजियो, यातना दिइयो, बकाउन खोजियो, तर प्रहरीको त्यो योजना सफल हुन सकेन। अन्तत डिएनए टेस्टले उनी बलात्कारमा संलग्न नभएको देखायो, जसले प्रहरीको अनुसन्धानमाथि नै प्रश्न उब्जाएको छ।
निर्मलाको बलात्कारपछि हत्या भएको 26 दिनपछि एकजना मानसिक सन्तुलन ठिक नभएका व्यक्तिलाई पक्राउ गरेर प्रहरीले निकै तामझामका साथ सार्वजनिक गरेको थियो। तर पक्राउ परेका दिलीप सिंह विष्ट डीएनए परीक्षणबाट निर्दोष भएको साबित भएको छ। निर्मलाको यौनीबाट लिएको भजाइनल स्वाबको डीएनए परीक्षण आरोपी विष्टको डीएनए परीक्षणको रिपोर्टसँग मेल नखाएपछि मुद्दा चलाउने यथेष्ट प्रमाण नभेटिएको भन्दै सरकारी वकिलको रायअनुसार मंगलबार उनलाई आवश्यक परे उपस्थित हुने गरी छाडिएको हो। विष्टसँगै भदौ 7 गते पक्राउ परेका बम दिदीबहिनी रोशनी र बबितालाई पनि छाडिएको छ। रोशनीलाई जिम्मा जमानीमा र बबितालाई 30,000 धरोटीमा छाडिएको जिल्ला प्रहरी कार्यालयका एसपी कुबेर कडायतले बताए। विष्टलाई उनका दाई खडकको जिम्मा लगाइएको हो भने बम दिदीबहिनीलाई बुबा नरेन्द्रको जिम्मा लगाएर छाडिएको हो। प्रहरीको प्रयोगशालामा गरिएको भजाइनल स्वाबको परीक्षणका नतिजाअनुसार त्यसमा भेटिएको पुरुषको डीएनएसँग विष्टको डीएनए मिल्न खाएको र परीक्षणमा देखिएको डीएनए कसको हो भन्ने अनुसन्धानबाट खुल्ने प्रहरीले जनाएको छ। भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय किशोरी निर्मला पन्थको बलात्कारपछि हत्या घटनाको अनुसन्धानका क्रममा उनीहरूलाई प्रहरीले पक्राउ गरी अदालतबाट म्याद थप समेत गरेको थियो। विष्टलाई स्वास्थ्य परीक्षणका लागि काठमाडौँ समेत लगिएको थियो। उक्त रिपोर्टमा पनि अनुसन्धानका क्रममा पनि झुटो बोलेको लगायत केही नखुलेको उल्लेख गरिएको एसपी कडायतले बताए। सबै कारणले मुद्दा अदालतमा लैजान यथेष्ट प्रमाण नपुगेकाले उनलाई छाडिएको प्रहरीले जनाएको छ।
अहिले हाम्रो अन्तिम उसमा चाहिँ कानुनी अनुसन्धान गर्दै जाँदा जुन दिलीप सिंह विष्टको डिएनए को रिपोर्ट नेगेटिभ आयो र हामीसँग त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने अथवा म्याद थप्नुपर्ने प्रशस्त अरू आधारहरू इभेन्ट्सहरू त्योसँग कन्सर्न नभेटिएको भएर हामीले निजलाई वकिलको सहमति अनुसार जिम्मा जवानीमा छोड्ने निर्णय भएको छ।
प्रहरी थुनाबाट 24 दिनपछि रिहा भएका 41 वर्षीय दिलीप सिंह विष्टले बिना कसुर अभियुक्त बनाएर आफूलाई दुःख दिएको बताएका छन्। मंगलबार रिहा भएपछि छोटो प्रतिक्रिया दिँदै उनले आफू घटनामा संलग्न नभएको दोहोऱ्याए। उनले प्रहरीले जबरजस्ती फसाउन खोजे पनि आफ्नो घटनामा कुनै संलग्नता नरहेको प्रमाणपछि रिहा भएको प्रतिक्रिया दिए। दाजु खडक सिंह विष्टले समेत मानसिक अवस्था ठिक नभएका भाइलाई प्रहरीले जबरजस्ती दोषी करार गर्न खोजेको बताए। निर्दोष फसाउन खोज्ने तत्कालीन प्रहरी नेतृत्वलाई कारवाही हुनुपर्ने उनले माग गरे। भदौ 4 गते प्रहरीले मुख्य अभियुक्त बनाएर भीमदत्त नगरपालिका 19 बागफाटाका 41 वर्षीय विष्टलाई सार्वजनिक गरेको थियो। सोमबार डीएनए परीक्षणपछि रिपोर्ट महेन्द्रनगर पठाइएको थियो। विष्टलाई स्वास्थ्य परीक्षणका लागि प्रहरीले काठमाडौँ लगेको थियो। काठमाडौँमा 10 दिन उनको मानसिक स्वास्थ्य अवस्था र अन्य चेक जाँच गराएर शुक्रबार मात्रै महेन्द्रनगर ल्याइएको थियो। निर्मलाको बलात्कारपछि हत्या गरेको 26औं दिनमा तत्कालीन जिल्ला प्रहरी नेतृत्व र केन्द्रीय अनुसन्धान ब्युरोका डीएसपी अङ्गुर जीसी नेतृत्वको टोलीले निर्मलाको बलात्कारपछि हत्या विष्टले नै गरेको निष्कर्ष निकालेको थियो। तर त्यो निष्कर्ष झुटो भएको र प्रहरीको अनुसन्धान नै गलत भएको डीएनए परीक्षणको रिपोर्टले खुलासा गरेको छ। प्रहरीले दोषीलाई बचाउन र निर्दोषलाई फसाउन विभिन्न उपाय अपनाए पनि अन्तत त्यो असफल भएको छ। यसबाट प्रहरीको नियतमाथि नै प्रश्नचिन्ह खडा भएको छ। स्थानीय र पीडितले देखाएका आरोपीमाथि अनुसन्धान नगर्नु तर सोझा निर्दोषलाई समात्दै यातना दिनु आफैमा शङ्कास्पद कार्य त हो नै, अझै मानसिक समस्या भएको व्यक्तिलाई समातेर उमाथि दोष थुपार्न खोज्ने प्रहरीको नियतमा खोट देखिन्छ।
हो, खोट प्रहरीको अनुसन्धानमै देखिन्छ। जसलाई शङ्काको घेरामा परिवार र स्थानीयवासीले राखेका छन् तिनीहरूमाथि अनुसन्धान हुँदैन, बरु बाटोमा हिँडेका जसलाई पनि समातिन्छ र केरकार गरिन्छ। मानसिक रोगीलाई समातिन्छ र यातना दिएर जबरजस्त बकाउन खोजिन्छ। यस्तो अनुसन्धानले अपराधी समाउने भन्दा कतै उम्काउने प्रयत्न त भएको होइन भन्ने आशंका जन्मिनु अस्वाभाविक होइन। वर्दीको आडमा प्रहरीले सोझा सादालाई धेरै पक्राउ गरिसक्यो, तर स्थानीय जनताले जो माथि निरन्तर औँला उठाइरहेका छन् तिनीमाथि अनुसन्धान केन्द्रित भएको छैन। प्रधानमन्त्रीले टेलिभिजनबाट भने जस्तै आन्दोलन विवेकहीन हुन्थ्यो र प्रहरीको अनुसन्धान निष्पक्ष हुन्थ्यो भने दिलीप सिंह विष्ट नै अपराधी साबित हुन्थे, तर त्यस्तो हुन सकेन। यही घटनाको छानबिन गर्न भनेर गठन गरिएका समितिका सदस्य नै असन्तुष्ट भएर राजीनामा गरे। फेरि दबाब थेग्न नसकेपछि राजीनामा फिर्ता लिए। यो राजीनामा प्रकरणले घटनालाई थप रहस्यमय बनाएको छ।
निर्मला पन्त हत्या प्रकरणको छानबिन टोलीका एक सदस्यले सुरक्षाको माग गर्दै राजीनामा दिएको 48 घण्टा नबित्दै आफ्नो राजीनामा फिर्ता लिएका छन्।
समितिमा प्रदेश 7 को आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट प्रतिनिधित्व गरेका उपसचिव वीरेन्द्र केसीले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै काममा फर्कने बताएका हुन्। उनले बुधबार छानबिन समितिका संयोजकसहित भएको छलफलबाट वास्तविक दोषी पत्ता लगाउने सम्बन्धी मन्त्रालय र आफ्नो उद्देश्यमा एकमत भएकाले पुनः छानबिन कार्यमा फर्कने निर्णय गरेको जनाएका छन्। गृह मन्त्रालयले भदौ 7 गते सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा उच्च स्तरीय छानबिन समिति गठन गरेको थियो। उक्त समितिमा सदस्य रहेका उपसचिव केसीले सोमबार राजधानीमा पत्रकार सम्मेलन गरी जघन्य अपराधको विरुद्धमा उभि निर्मलाको आत्मालाई र निजको परिवारलाई समितिको सदस्यका रूपमा न्याय दिन असम्भव देखेको र शक्तिशाली अपराधीबाट जुनसुकै समयमा हत्या गर्न सक्ने प्रबल सम्भावना रहेको भन्दै राजीनामा गरेका थिए। उनले समितिले गरिरहेको छानबिन अपराधी नजिक पुग्न नसकेको र आफूमाथि सुरक्षा थ्रेट आएको भन्दै राजीनामा गरेको बताएका थिए।
निर्मला पन्तको बर्बर हत्या घटनाको छानबिन गर्ने क्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा घटनासँग सम्बद्ध सूचना दिएर तथा प्रमाण दिएर न्याय प्राप्तिको यात्रामा सहयोग गर्नुहुने महेन्द्रनगरवासी न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, मानव अधिकार कर्मीहरू, सञ्चारकर्मीहरू, नागरिक समाजका अगुवाहरू, पीडित परिवारका सदस्यहरूप्रति हार्दिक आभारी व्यक्त गर्दछु। छानबिनको जिम्मेवारीबाट बाहिरिएको र जीवन रक्षाको लागि अपील गरेको मेरो सन्देश आम जनताहरू समक्ष पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्दछु।
तर उनले यस्ता आरोप लगाएर राजीनामा गरेको 48 घण्टा नपुग्दै पुनः समितिमा फर्कनु पछाडि केही ठुलै डिल भएको हो कि भनेर आशंका समेत उत्पन्न गराएको छ। होइन भने अपराधी पत्ता लगाउन तर्फ समिति केन्द्रित नभएको आरोप लगाएर अलग्गिन खोजेको व्यक्तिले एकाएक पुनः सब ठिकठाक छ भन्न कसरी सक्छ, यो प्रश्न गम्भीर बनेको छ। मुख्य अभियुक्त भनिएका दिलीप सिंह विष्ट निर्दोष देखिनु, समितिका सदस्यले राजीनामा गर्नु र लगत्तै विभिन्न खाले दबाव आएपछि समितिमा फर्कनुले घटनालाई नयाँ मोडतर्फ मोडेको छ। करिब शून्य अवस्थामा पुगेको अनुसन्धान अब कसरी अगाडि बढ्छ भन्ने कुरा सबैभन्दा बढी चिन्ता र चासोको विषय बनेको छ।
छानबिन समितिका सदस्यको चटकी राजीनामा र फिर्ता प्रकरण, मुख्य अभियुक्त भनेर प्रहरीले हल्ला पिटेका दिलीप सिंह विष्ट दोषी नदेखिनु र परिवार स्थानीयवासीले माग गरेका व्यक्तिमाथि अनुसन्धान नहुनु यो कुनै संयोग मात्र हुन सक्दैन। सोझा सिधा जनतालाई पक्राउ गर्ने र यातना दिएर अपराध बक्न जबरजस्त लगाउने एसपी दिल्ली विष्टकै छोरा किरणमाथि नै अनुसन्धान गर्न स्थानीयवासीले माग गरिरहेका छन्। तर उनीमाथि अनुसन्धान भएको छैन। प्रहरीको विश्वसनीयता र सरकारको संवेदनशीलतामाथि यति ठूलो प्रश्न उठ्दा पनि प्रधानमन्त्री र गृहमन्त्री मूक दर्शक बनेर बसेका छन्। प्रहरीको अनुसन्धान र आरोप खोक्रो देखिएपछि अनुसन्धान करिब शून्य भएपछि पनि सरकार चुपचाप रमिते बनेर किन हेरिरहेको छ यो घटनालाई?
निर्मला हत्याको मुख्य अभियुक्त भनेर सार्वजनिक गरिएका दिलीप सिंह विष्ट करिब निर्दोष देखिएपछि उनलाई साधारण तारिकमा रिहा गरिएको छ। घटना सहयोगी भनेर पक्राउ परेका बम दिदीबहिनी पनि छुटेका छन्। अब घटनाको अनुसन्धान करिब शून्यमा पुगेको छ। घटनाको सुरुदेखि प्रहरीको व्यवहारमा धेरैले आशंका गरेका थिए। तत्कालीन प्रहरी उपरीक्षक दिल्ली सिंह विष्ट, केन्द्रबाटै आएका अंगुर जीसी नेतृत्वको सीआईबी टोली, प्रदेशभरका एक्सपर्ट प्रहरी अधिकृतले गरेको अनुसन्धान खोक्रो साबित भएपछि अनुसन्धान कता जाने हो कौतूहलताको विषय बनेको छ। सोमबार छानबिन समितिका सदस्य वीरेन्द्र बहादुर केसीको राजीनामा आउनु र मंगलबार दिलीपको रिहाईले अनुसन्धानमा त्रुटि रहेको पुष्टि भएको छ। हरिप्रसाद मैनाली नेतृत्वको समितिले पनि तत्कालीन प्रहरीको अनुसन्धानमा त्रुटि रहेको भन्दै पत्रकार सम्मेलन गरेको थियो। निर्मलाको शव पाइएको स्थान बम दिदी बहिनीको घरदेखि झण्डै 1 किलोमिटरको दूरीमा छ। दिउँसोको समय ओहोर दोहोर गर्नेको भिड अनि खोला पारीको उखुबारीको आहालमा निर्मलाको शव भेटिनु पत्याउन सकिने घटना थिएन। वारीपट्टि उनको कापी किताब नभिजेको देखिनु र पारी उखुबारीमा रातभरि परेको पानीको आहालमा निर्मलाको शव भेटिनुमा तादम्यता मिलेको देखिन्न। यो पाटो प्रहरी अनुसन्धानमा किन परेन? धेरैले यो प्रश्नको जवाफ खोजिरहेका छन्। घटना विवरण हेर्दा निर्मलाको च्यातिएको सुरुवाल महिला प्रहरीले पानीमा चोपेर पखालेकी छन्। हराएको राति प्रहरी खोज्न आएको छैन। निर्मलाकी आमा दुर्गादेवी प्रहरी चौकी पुगेर खोजिदिन आग्रह गरेकी छिन्, तर प्रहरीले सहयोग गरेन। परिवारका सदस्यको भनाई दोस्रो दिन पनि प्रहरीले नकारिदियो। घटना विवरण हेर्दा त्यहाँ रहेका प्रहरी अधिकृत र अनुसन्धानमा खटिएका प्रहरीको भूमिकामाथि गहन अनुसन्धान हुन जरुरी देखिन्छ। मैनाली नेतृत्वको उच्च स्तरीय छानबिन समितिलाई त्यति बेलाको प्रहरी अनुसन्धानको पनि अनुसन्धान र हत्याकाण्डको नयाँ सिराबाट अनुसन्धान गर्ने जिम्मा दिइएको थियो। यद्यपि समितिको प्रतिवेदन अझै सरकार समक्ष पेश भएको छैन। कतिपयले उच्चस्तरीय छानबिन समितिको म्याद थपिनुमै आशंका गरेका छन्। प्रतिवेदन लेख्न त्यति धेरै समय नलाग्ने भए पनि छानबिन समितिको म्याद 15 दिन थप्नुले हत्याकाण्डमा कैफियत देखिएको आरोप लाग्न थालेको छ। समितिका काममाथि प्रश्न उठाउँदै एक सदस्यले राजीनामा समेत गरे, तर उनी पुनः समितिमा फर्किएका छन्। अर्को शंकाको विषय, प्रदेश राजधानी धनगढीमा नेपाल प्रहरीको कुकुर शाखा छ, तर निर्मला हत्याकाण्डमा कुकुरको प्रयोग गरिएन। कुकुर शाखाले सहयोग नमागेकाले त्यहाँ कुकुरको प्रयोग नगरेको जनाएको छ। हत्यारा पत्ता लगाउन तत्कालीन प्रहरीले कुकुर किन मागेन, यो पनि अहिले चासोको विषय बनेको छ। कुकुरले 24 घण्टासम्म बास्नाका आधारमा आरोपीको पहिचान गर्न सक्छ। पानीको आहालमा शव भेटिए पनि निर्मलाको साइकल र कापी किताबबाट हत्याराको सुइको पाउने सम्भावनाको प्रयोग किन गरिएन, यो पनि अनुत्तरित प्रश्न बनेको छ। शून्यबाट सुरु हुने अबको अनुसन्धानले यी सबै प्रश्नको जवाब दिन्छ कि दिन्न, यो महत्त्वपूर्ण विषय बनेको छ। आशंका गरिएका प्रहरीमाथि नै र राजीनामा दिए लगत्तै फिर्ता लिएका छानबिन समितिका सदस्यमाथि अनुसन्धान हुन्छ कि हुन्न भन्ने विषयले यो घटना कता मोडिन्छ भन्ने कुरा निर्धारण हुन्छ।
कुन शक्तिले रोक्यो प्रधानमन्त्री र गृहमन्त्रीज्यू दोषी भनी परिवारले आरोप लगाएका व्यक्तिमाथि छानबिन गराउन? सरकार एउटा प्रहरी अधिकारीको छोरामाथि अनुसन्धान गर्न किन हात कमाइरहेको छ? न त मस्तक भएर चुपचाप राम रमिता हेर्नुपर्ने के बाध्यता आइलाग्यो प्रधानमन्त्रीज्यू? एउटा बालिकाको बलात्कारपछि हत्या भयो, न्याय देऊ भनेर देशभर आवाज उठ्दा पनि किन थोरै छोएन तपाईँलाई? कि शक्तिको आडमा उभिएका जो कोहीले जेसुकै गर्न पाउँछन् भन्ने सन्देश दिन खोजेको हो वा यहाँ यस्तै चलिरहन्छ भनेर बेमतलब गरेको हो? घटना भएको 1.5 महिना बित्दा अनुसन्धान अपराधी नजिक समेत नपुग्दा पनि सरकार मौन बस्न मिल्छ? यी सबै प्रश्नको जवाफ दिने ल्याकत सरकारले राखोस् र तत्काल बलात्कारपछि हत्या गर्ने गिद्धहरूलाई सरकारको पासोमा पारोस्। हवस् त, आजलाई प्राइम टाइम स्पेसल यति नै। प्राइम टाइम स्पेसल टिमका हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।